फैलाउनु भन्छ। ल अर्को च्याप्टर पढौँ है त। के रहेछ होला? सामसिप छिलगुवा रहेछ है, सामसिप छिलगुवा रहेछ। के लेखेको छ होला? खिगे खाखोङ भन्छ। खाखोङ भनेको प्रशोधन भन्छ, नेपालीमा चाहिँ प्रशोधन गर्नु भन्छ। अनि खिगे भन्यो भने चाहिँ मेसिनले प्रशोधन गर्नु भन्ने बुझिन्छ, हातले होइन, मेसिनले प्रशोधन गर्नु भन्छ। यसलाई मेसिनिङ पनि भन्छ, मेसिनले काम गर्नु भन्न खोजेको। मेसिनले केही पहिला भएको कच्चा पदार्थलाई परिवर्तन गरेर त्यसलाई आकार प्रकार दिनु भन्ने बुझिन्छ। खाखोङ भन्ने शब्दले प्रशोधन भन्छ। जस्तै कच्चा तेललाई प्रशोधन गरेपछि अनि तेल बनाउँछन् भन्छ नि होइन, तोरीलाई प्रशोधन गरेर हामीले तेल बनाउने हो भने जस्तै हुन्छ, प्रशोधन गर्नु भनेको रहेछ। प्रशोधन गरिसकेपछि त्यसको केही ठोस वस्तु निक्लिन्छ भन्छ। के लेख्छ होला? मुसुन इरियो भन्छ। त्यो भनेको नि कहिलेकाहीँ अरू कहिले के होला, फिगुन एफोयो मुसुन इरिसयो पनि भन्छ नि है। त्यो के भनेको, कस्तो के काम पर्यो, त्यस्तो के काम छ भनेको नि। छनुवन ख्यत हो, छनुवन पावर बटन भनेको है त हुन्छ। मुख्य पावरलाई चाहिँ छनुवन भन्छ, मेन स्विच चाहिँ ख्यत हो। ख्यदा भनेको अन गर्नु, अन गरे पनि भनेको रहेछ। यहाँ अधो आधो भन्ने व्याकरण हो है त, यहाँ पनि लेखेको रहेछ अधो आधो भन्ने व्याकरण। ल हल्ला नगर्नु त, अधो आधोले के भन्छ होला? ए पनि भन्छ नि है, ए पनि भन्छ। त्यो कस्तो ठाउँमा प्रयोग गरिन्छ होला? आफूले अगाडिको वाक्य अनुसार जे सोचेको थियो त्यस्तो कुरा भएन भने ए पनि प्रयोग गरिन्छ। अगाडिको दुईटा वाक्य जोड छ नि त है, यो कन्जक्सन हो हुन्छ। अगाडि एउटा वाक्य हुन्छ, पछाडि अर्को वाक्य हुन्छ। कस्तो ठाउँमा जोड्दो रहेछ भने अगाडिको वाक्य अनुसार हामीले सोचे जस्तो काम भएन भनेदेखि चाहिँ ए पनि प्रयोग गरिँदो रहेछ। जस्तो के हुन्छ होला, जाडो भए पनि पातलो कपडा लगाइरहेको छ भन्ने मिल्छ नि त होइन। हामीले सोचेको चाहिँ के थियो होला, जाडो भएको बेलामा चाहिँ बाक्लो कपडा लगाउनु पर्थ्यो भन्न सोचेको नि त होइन। हुन्छ, मिठो भए पनि सस्तो छ भन्न पाइयो नि त होइन। मिठो भएको कुरा चाहिँ हाम्रो दिमागले के भन्छ होला, अलिक महँगो हुनुपर्छ जस्तो लाग्छ नि त। तर त्यस्तो भएन, हामीले अगाडि सोचेको, अगाडिको वाक्य अनुसार सोचेको कुरा पछाडिको वाक्यमा भएन भने ए पनि भन्न सकिन्छ। मेहनतले पढे पनि भनौँ भने के हुन्छ होला, मेहनतले पढ्यो भने के हुनुपर्छ, पास हुनुपर्छ। तर त्यस्तो भएन भने चाहिँ के गर्न सकिन्छ, अधो आधोको व्याकरण प्रयोग गर्न सकिन्छ। यहाँले के भन्छ त्यही भनेको नि होइन, मेन स्विचलाई चाहिँ अन गरे पनि ठिकैका छाक्दुङ आधा भनेको सञ्चालन गर्नु, छाक्दुङ आधी आनायो भनेको चाहिँ सञ्चालन भएन अथवा मेसिन सुरु नै भएन भन्नु खोजेको। छनौटलाई अन गरेपछि के हुनुपर्थ्यो, अन हुनुपर्थ्यो, मेसिन सञ्चालन हुनुपर्थ्यो। त्यस्तो भएन भने चाहिँ के गरिँदो रहेछ, ख्यदो भन्दो रहेछ है त। ख्यदाबाट अधो आधो प्रयोग गरेको, ख्यदो अन गरे पनि मेसिन सञ्चालन भएन भनेको रहेछ। मुनफाममा अधो आधो रहेछ, त्यसको पछाडि चाहिँ यदो र हेदो पनि हुन्छ। हुन्छ, यो पनि अगाडिको वाक्य र पछाडिको वाक्यमा नमिलेको कुरा, हामीले जुन सोचेको थियो त्यस्तो भएन, त्यसको विपरीत भयो भने अधो आधो प्रयोग गरिन्छ। यसको ठाउँमा अलिकति गएपछि हेरौँ है त। अर्को व्याकरण रहेछ जागो आधा रहेछ, इन्डाइरेक्ट स्पिचको जागो आधा रहेछ। हुन्छ, कस्तो खालको वाक्यमा, अगाडिको वक्ताले अथवा पहिला बोलेको मान्छेले केही काम संयुक्त रूपमा गरौँ भनेको कुरालाई अन्यत्र लगेर लगाउनु पर्यो भने, अन्यत्र गएर कुरा गर्नु पर्यो भने जागो आधा प्रयोग गरिन्छ। यसको अर्थ चाहिँ के हुन्छ होला, औँ भनेर भन्यो भन्नु पर्यो है त। हुन्छ, प्रयोग गर्ने तरिका यसको सजिलो छ, किनभने यसमा क्वालिटी भर्बको पछाडि प्रयोग नै हुँदैन। हुन्छ त, क्वालिटी भर्बसँग हुन्छ, फेरि औँ भनेर भन्यो भन्नु पाइन्छ? हुँदैन। त्यो भएर सधैँ एक्सन भर्बको पछाडि प्रयोग गरिन्छ। फाच्छिम हुनु नहुनु केही अर्थ राख्दैन, सिधै जागो आधा प्रयोग गर्यो भने हुन्छ, त्यो सजिलो छ। औईमा शब्दहरूमा के भन्दैछ भने खिगे छाक्दुङ खल्यान औई भन्छ। मेसिन सञ्चालनसँग सम्बन्धित शब्दहरू पढ्ने रहेछ। मेसिन कसरी सञ्चालन गर्ने, अब स्विचहरू झार्ने, ह्यान्डल घुमाउने के के छ, पहिलाको बुकमा भन्दा अलिक बढी केही शब्दहरू छन्। खिगु वा योङदो, खिगु भनेको चाहिँ थोगु पनि हो है त, हुन्छ, औजारहरू भन्न खोजेको नि है त। अनि योङदो भनेको प्रयोग भनेको, खोल्न औई भनेको औजार र औजार प्रयोगसँग सम्बन्धित शब्दहरू पढ्ने रहेछ भने हान्गुके खाजन छेपुम भन्छ। खाजन भनेको घरायसी भनेको, छेपुम भनेको सामग्री। अब घरायसी सामग्री भनेर यसलाई चाहिँ अरू यो थाल भाँडाकुँडा कचौरातिर होइन, घरायसी इलेक्ट्रोनिक सामानहरूलाई चाहिँ खाजन छेपुम भन्छ। अब फ्रिजहरू भयो हुन्छ, अनि पङ्खाहरू हुनसक्छ, वासिङ मेसिन हुनसक्छ। त्यसको बारेमा कोरियाको ती भाँडाकुँडाहरू, भाँडाकुँडा नभनौँ, ती साधनहरू, ती मेसिनहरूको बारेमा केही लेखिदिएको रहेछ। कोरियाको मेसिनहरू राम्रो छ भन्न खोजेको त होला नि होइन र। जस्तै फ्रिजहरू, वासिङ मेसिनहरू, भ्याकुम क्लिनरहरू चाहिँ एकदम ओरिजिनल हुन्छ, राम्रो हुन्छ भन्न खोजेको हो जस्तो लाग्छ है त। हाक्सो मुख्य यो च्याप्टर किन पढ्ने भनेदेखि खिगे छाक्दुङ थाङबाबे देहे माराल सुइत्ता, मेसिन सञ्चालन गर्ने तरिकाको बारेमा कुराकानी गर्न सकिन्छ। हुन्छ, के को बारेमा? छाक्दुङ आधा भनेको सञ्चालन गर्नु, थाङबाब भनेको तरिका, ए देहे भनेको को बारेमा, माराल सुइत्ता। यो च्याप्टर पढिसकेपछि मेसिन कसरी सञ्चालन गर्ने भनेर भन्न सकिन्छ। खागु वा छागब ए देहे मुदको थेदा पाल्सु इत्ता, खिगु औजार र छागब कामको बारेमा सोधेर जवाफ लेख्न सकिन्छ। मुदको थेदा पाल्सु इत्ता सोधेर जवाफ लेख्न सकिन्छ। यहाँ औरीमा पहिला के लेख्दैछ होला? खिगे छाक्दङ खल्यान औरी भन्छ। मेसिन सञ्चालनसँग सम्बन्धित शब्दहरू। अब मेसिन सञ्चालन गर्नको लागि पहिला स्विच दबाउनु पर्छ होला, केही घुमाउनु पर्ने चिजहरू हुन्छन् होला, त्यस्तै चिजहरू लेखिदिएको छ। यहाँ एकचोटि के भन्छ होला, छाक्तुङ आधा भन्छ नि, सञ्चालन गर्नु हुन्छ। यहाँ चाहिँ त्यहाँ के भन्छ होला, अपरेट भन्छ, त्यो भनेको सुरुवात गर्नु भनेको नि होइन, मेसिनलाई सञ्चालन गर्न सुरुवात गर्नु। ममछुदा भनेको स्टप गर्नु है त, हुन्छ। छुङ्जी आधा पनि भन्छ नि होइन, स्टप गर्नु, केही चिजहरू काम गर्न रोक्नु भनेको। यो मेसिन सञ्चालन गर्न सुरु गर्नु, यो चाहिँ रोक्नु भनेको है त। यसले के काम गर्छ होला, छन्की छल्लाङ्गी हो नि होइन, हो विद्युतीय काट्ने मेसिन। यसमा यो रोल चाहिँ के हाल्ने भन्ने कुरा हुन्छ है त। यसमा काठ काट्ने रोल हाल्यो भने काठ राख्ने, काठ काट्ने, अनि फलाम सोथोल भन्छ नि है, ढुङ्गाको खरी भन्छौँ नि हामी होइन, त्यस्तो खालको त्यो घर्षण हुने चिज हालियो पाङ्रा भने चाहिँ त्यसले फलाम काट्ने काम गर्छ। के हाल्ने भन्छ, सुरु गर्नु, स्टप गर्नु रहेछ है त। यो दुईटा चित्रले हामीलाई सधैँ अलिक कन्फ्युज बनाइरहेको छ। यसको लागि मैले एउटा पहिला पनि भनेको थिएँ, पहिला मसँग पढ्ने साथीहरूले भन्नुहोस् त, यसको के हो यो? यो अन गर्नु हो त, जाँदैछ त्यही हुनु हो। ल यो के हो अन? यो हाम्रो नेपालमा यो अन हो त, हाम्रो नेपालमा त यो त अफ हो नि त है, तर यहाँ चाहिँ के लेखेको छ, अन लेखेको छ। यसको लागि मैले एउटा वाक्य बनाएको छु, त्यसैलाई कन्ट्रोल गर्ने। जे लेखेको छ त्यहाँ थिच्यो भने त्यही हुन्छ। के रहेछ, जे लेखेको छ त्यहाँ थिच्यो भने त्यही हुन्छ, त्यही हुन्छ छ कि छैन? अन लेखेको छ, अनमा थिच्यो भने अन नै हुँदो रहेछ। हाम्रो नेपालमा यो उल्टो छ, हुन्छ। हामी चाहिँ मास्तिर फर्काएकोमा लेख्छौँ, यो लेखेर आउँछ, नलेखिकन आउँदैन यस्तो चित्रहरू। त्यो आउँदाखेरि के गर्ने, जे लेखेको छ त्यहाँ थिच्दा त्यही हुन्छ। अनमा अन लेखेको छ, अनमा थिच्दा अनै हुन्छ, ठिक छ। यसमा के लेख्छ, अफ लेखेको छ, अफमा थिच्दा अफ नै हुन्छ। किनभने यहाँ के लेख्छ होला, छनुनुल छदा भन्छ नि है, छदा भनेको अन गर्नु हुन्छ। त्यो भएर हाम्रोभन्दा अलिकति दिमाग यहाँनिर उल्टो बनाउनु पर्छ। छनुनुल कुदा भनेको बन्द गर्नु, पावरलाई अफ गर्नु भनेको रहेछ। ल अर्को के छ होला, स्विच रहेछ है त, हुन्छ। अब यहाँ यसले यस्तो गर्नु भनेको के गर्दैछ होला, मासतिर लाँदैछ, अनतिर लाँदैछ। त्यो भएर यो चाहिँ ओल्लिँदा भनेको चाहिँ अन गर्नु रहेछ, हुन्छ। ओल्लिँदा भनेको मासतिर लैजानु हो, त्यो भनेको अन गर्नु हो भन्न सकिन्छ। नेरिँदा भनेको झार्नु। हाम्रो त्यसमा पनि त्यस्तो कुरा चाहिँ छ है त। स्विच मेन स्विच झार्दैन भन्छन् नि है, होइन त, म यहाँ बत्तीको काम गर्दैछु त्यति मेन स्विच झार्दे भन्छन् नि त है, मेरो काम सक्यो मेन स्विच उठाइदे भन्छन् है त। त्यो भनेको मासतिर उठाउनु, तलतिर झार्नु भनेको रहेछ। स्विच भनेको स्विच भइहाल्यो। त्यहाँ लिभर भनेर लेखेको रहेछ है त। लिभर भन्ने नै चलन छ हाम्रोमा पनि है त, गियर भने जस्तो होइन, गियर भने जस्तो लिभर चाहिँ थाङ्गिँदा भनेको तान्नु हुन्छ। अनि मिल्दा छ कि के छ पछाडि, मिल्दा भनेको धकेल्नु। अब तान्नु भनेको चाहिँ आफूतिर तानिन्छ, त्यो लिभर चाहिँ आफूतिर तान्नु भनेको त्यसले अन गर्ने काम गर्छ है त, हुन्छ। यस्तो चाहिँ आफूतिर लग्यो भने त्यसले के गर्छ, अन गर्छ भने त्यो मिल्दा गरियो, लिभरलाई ठेल्ने काम गरियो भने चाहिँ त्यो अफ गर्ने गरिन्छ। त्यो अलिक ठुला मेसिनहरू अन गर्ने बेलामा प्रयोग गरिन्छ है त यो, हुन्छ। यस्तो खालको मेसिन पनि हुन्छन्। फुफुम भनेको पार्ट्स हो। पार्ट्सहरूलाई अब त्यसको केही पार्ट पूर्जाहरूलाई चाहिँ छाङछाक आधा भन्दो रहेछ है त, किउदा अथवा छाङछाक आधा हुँदो रहेछ। यो स्ल्यासमा भएको चिज साह्रै इम्पोर्टेन्ट हुन्छ, फिसुतान मालमा आउने चिजहरू यस्तै हो है त, हुन्छ। छाङछाक आधा अथवा किउदा भनेको अड्काउनु, घुसाउनु भन्नु पर्यो है त। फुफुम पार्ट्सहरू हेछे आधा भनेको बाहिर निकाल्नु, त्यसलाई पोप्ता गर्नु हुन्छ। पेदा गर्नु भनेको रहेछ, पोप्ताले चाहिँ छुट्याउनु, निकाल्नु भन्छ, त्यस्तो ठाउँ प्रयोग गरिन्छ। पेदा भनेको पनि निकाल्नु हुन्छ। नौलो यो हेछे आधाले बर्खास्तीसँग सम्बन्ध राखेर पढेको थियो, बाहिर निकाल्नु है त, हुन्छ। बर्खास्त गर्नु भनेको थियो। अब मिल्छ है, अब हाम्रो भाषामा नभने त पनि यो पार्ट्सहरूलाई बर्खास्त गरियो भन्नुको मतलब अब हाम्रो चाहिँ सरकारी कार्यालयमा जागिरतिरको बारेमा चाहिँ मिल्छ त्यो, अब पार्ट्सहरूलाई बर्खास्त नभन्ने निकाल्नु भन्ने। बथन भनेको अब यहाँ चाहिँ अर्को रहेछ, यी सबै मेसिनलाई अन गर्ने र अफ गर्ने कुराहरू भन्दै रहेछ नि होइन। बटनलाई चाहिँ नुरुदा थिच्नु, थिचेर अन हुने मेसिनहरू रहेछ। अनि यहाँनिर के भन्दैछ होला, हेन्दुरुल थोल्लिँदा रहेछ है त। अब ह्यान्डल भन्न खोजेको नि होइन, ह्यान्डललाई घुमाउनु भन्न खोजेको, अन गर्ने मेसिनहरू त्यसरी पनि अन हुन सक्छ भनेको रहेछ। ल के छ, के अप्ठ्यारो छ, बटनहरू नुरुदा थिच्नु है त, हुन्छ। अब यसलाई थिचेपछि अन हुने, अनि फेरि थिच्यो भने अफ हुने, त्यस्तो खालको हुन सक्छ। ओरुन चोक र ओइन चोकलाई त्यस्तो पनि भनिन्छ भनेर हिजो कता 7 बजीतिर पढे जस्तो लाग्यो होइन। छ्वा र ऊ भन्दो रहेछ, छ्वा भनेको देब्रेतिर, ऊ भनेको दायाँतिर। अनि यहाँनिर होइजन भन्छ नि, होइजन भनेको घुम्नु हो नि त होइन। अब मोड बाटोमा भयो भने त्यो घुम्ती हुन्छ, यहाँ चाहिँ यो घुम्ने मेसिन भन्दैछ। जस्तै ड्राइभरहरूको पनि एउटा रुल्स छ नि त है, घडीको आकारमा घुमाइयो भने, घडी घुमेको अनुसार घुमाइयो भने त्यसले भित्र जाने काम गर्छ, फाक्ता गर्ने काम गर्छ। घडीको विपरीततिर घुमाइयो भने चाहिँ त्यसले पेदा गर्ने काम गर्छ, पोप्ता गर्ने काम गर्छ भने जस्तै यो दायाँतिर कि अथवा देब्रेतिर घुमाउनु भन्ने अर्थमा प्रयोग गरिँदैछ। साङ र हा भनेको चाहिँ जस्तै यङसाङ र यङ हा भनेर पढियो नि हामीले होइन, यङसाङ भनेको 0 भन्दा माथि, यङ हा भनेको 0 भन्दा तल, भनेपछि यो चाहिँ के रहेछ भने माथि तल रहेछ, यो चाहिँ दायाँ र बायाँ रहेछ भन्नु पर्यो। अब होइजनलाई जोडियो भने के हुन्छ होला? घुम्नु भन्नु पर्यो, माथितिर घुम्नु, तलतिर घुम्नु, दायाँतिर घुम्नु, देब्रेतिर घुम्नु भन्ने हुन सक्छ। ल केही छ यसमा कसैलाई केही अप्ठ्यारो छ? छुवा र ऊ देब्रे र दाहिने, साङ र हा माथि र तल, होइजन भनेको घुम्नु भनेको है त। मिल्लिँदा भनेको रहेछ है त, यो चाहिँ थुप्रिनु भन्ने अर्थ हो, हुन्छ, यो ठेल्नुसँग होइन है त, हुन्छ, जाम हुनु, मिल्लिनु, जस्तै मिल्लिन छाम भन्छन् कोरियनहरूले, हुन्छ, थुप्रिएको निद भन्ने हुन्छ। छागा मिल्लिँदा भन्छ, गाडी जाम हुनु भनेको है त, हुन्छ। इरी मिल्लिँदा भन्ने हुन्छ, काम चाहिँ थुप्रिनु भन्छ। यहाँ बिचमा एकजना चाहिँ अलि के भन्छ, अलि हात बिस्तारो चलाउने साथी पर्यो भनेदेखि, यतापट्टि अलि छिटो काम गर्ने मान्छे पर्यो भनेदेखि उसले दिएको सामानहरू यसले दिन सकेन भने के हुन्छ होला त्यो ठाउँमा? काम थुप्रिन्छ। थुप्रियो भने त्यसलाई इरी मिल्ने चम्पाले हेर भन्ने आउँछन् है त सबले। काम चाहिँ थुप्रियो, अलि छिटो गर, मिल्लिँदा भनेको थुप्रिनु। उसन भनेको सबभन्दा पहिला हुन्छ, धेरैवटा कामहरूमध्ये उसन खोङ्गु बुत्था आम्लिदा, सबभन्दा पहिला अध्ययनबाट गरौँ भन्नु पर्यो भने उसन भन्छ है त। योले मन्ज भन्ने काम गर्छ, नजिक हुन्छ है त। हुन्छ, छौमसँग चाहिँ ठ्याक्कै मिल्दो काम हुन्छ। जस्तै छौमले चाहिँ के भन्छ होला, फर्स्ट टाइम भन्छ। छौम भनेको चाहिँ अहिलेसम्म गरेको चिज होइन, त्यो पहिलोचोटि गरिँदैछ भन्न खोजेको। जस्तै कोरिया जानु हो भने तपाईँ उसन जाने हो कि छौम जाने हो? छौम जाने हो। उसन भनेको चाहिँ धेरैवटा कामहरू मध्येको क्रममा सबभन्दा पहिला कुन चाहिँ गर्ने भन्ने कुरा हो। त्यो मतलब त्यो रिपिट भएको नि हुनसक्छ। जस्तै उसन भाबुल मुत्थ बुत्थ मगुप सिधा भन्न सक्छ, पहिला खानाबाट खाउँ भनेको हुनसक्छ। फर्स्ट टाइम खाएको हो त होइन, आज गर्नुपर्ने कामहरूमध्ये पहिलोचोटि चाहिँ के गरौँ, भात खाउँ, त्यो चाहिँ उसन हो। अब छौँ भाबुल मगुप सिधा भन्न पाइन्छ त? फर्स्ट टाइम खाना खाउँ भन्न अब यो उमेर भएको मान्छेले पाउँदैन है त। त्यसले चाहिँ के भन्छ होला, अहिलेसम्म खाएको छैन अब खाउँ भन्ने बुझिन्छ। ल अर्को के रहेछ होला, इमुलसिल भनेको बाहिरी पदार्थहरू भनेको है त, हुन्छ, बाहिरी चिजहरू भन्न खोजेको, जो चाहिँ जस्तै अल्छी अस्ति हामीले पढ्ने बेलामा मिलफोङ्गो लादा भन्ने थियो नि होइन, सिल गर्नु भनेको नि, त्यसमा के छिर्छ भनेर यस्तै इमुलसिल छिर्छ भनेको थियो नि होइन, त्यो भनेको बाहिरी पदार्थहरू भन्न खोजेको है त। ल किदा भनेको नि अब घुसार्नु भन्नु पऱ्यो है त, हुन्छ। छेदेर भनेको ठिक तरिकाले भनेको है त, राम्ररी ठिक तरिकाले, राइट तरिकाले भनेको। छेदेर यो लाचे हो भनौँ भने जे तरिकाले गर्नुपर्ने थियो त्यसै गरी गर्नुहोस् भन्न खोजेको, ठिक तरिकाले भन्नु पर्यो। छमगम आधा भनेको चेक जाँच गर्नु, निरीक्षण गर्नु भन्छ। अर्को आमुरी छाजातो अम्ने भन्ने पढेको थियो नि हामीले है त, मान्छेमा पढेको थियो नि, जतिसुकै गरे पनि भेटिएन भन्ने ठाउँमा प्रयोग गरेको थियो नि त है। आमुरी भनेको जतिसुकै गरे पनि भन्ने अर्थ भन्छ, हुन्छ, जतिसुकै। जस्तै त्यो चाहिँ छातासँग मात्रै होइन है त। आमुरी खुङ्गु हेतो हाप्के काल्छु अप्सुम्निता हुनसक्छ, जतिसुकै अध्ययन गरे पनि पास गर्न सक्दिनँ भन्ने ठाउँ हुनसक्छ, जतिसुकै हुन्छ, धेरै मेहनत गर्नु, धेरै चिज धेरै त्यसमा। जस्तै थुजा आधा भनेको के गर्नु होला, लगानी गर्नु हो नि त होइन। हुन्छ, आमुरी थुजा हेतो के भन्न सकिन्छ होला, अब थोनुल फरल चोप भनौँ न त है, पैसा कमाउन सकिएन, जतिसुकै लगानी गरे पनि भन्नु पर्छ, त्यो भएर जतिसुकै भन्न सकिन्छ। वानफुङ्गी सनफुङ्गी तपाईँहरूलाई थाहा छ है त। वानफुङ्गीले हावा हाम्रोतिर भएको हावा बाहिर फाल्ने काम गर्छ कि थाहा छैन र है त। खुरिमुल फोगो थेवारुल वानसँग आएको चित्र हेरेर संवादलाई पुरा गर्नुहोस् भन्दैछ। यसले यो एरो हुनुपर्छ, यो एरोले के भन्छ होला, फुफुमलाई चाहिँ किउदा गर्दैछ है त, अड्काउँदैछ। अर्को एउटा शब्द के थियो, छाङछाक आधा, कण्ठ गर्नु पऱ्यो है त। म आगो इसयो भन्दैछ, के भन्नुपर्छ होला, फुफुमुल छाङछाक आगो इसयो हुन्छ, पार्ट्सलाई जडान गर्दैछु भन्न सकिँदो रहेछ। यसको चाहिँ छैन, ठोकिने रहेनछ सिधै। ल दुई नम्बरमा के भन्छ होला, यी खिगेनन् अत्तके छाक्दङ खेयो भन्छ। यो मेसिन चाहिँ कसरी अन गर्ने हो भन्दैछ, स्विचलाई ओल्लिँदा गर्दैछ। मेसिनहरू सञ्चालन गर्ने अथवा अन गर्ने तरिका फरक हुनसक्छ नि त होइन। कुनैमा चाहिँ बटनलाई नुरुदा गर्ने हुनसक्छ, कुनलाई स्विचमा ओल्लिँदा गर्ने हुनसक्छ हुन्छ। अनि अरू के होला, त्यहाँ माथि चाहिँ एउटा सुरुमा भनेको थियो नि एउटा खेदा र कुदा। ल कति नम्बरको भनेदेखि यहाँ चाहिँ के भन्छ होला, स्विचगा ओल्लिया देयो हुन्छ, स्विचलाई ओल्लिँदा ओल्लिया देयो, माथितिर सार्नुपर्छ। त्यो लिभर थाङ्गिँदा गर्दै रहेछ, के भन्नुपर्छ होला, यी खिगेनन् अत्तकै छाक्दङ हेयो, यसलाई के लेख्ने होला? लिभरुल 이 기계는 लिभरुल थाङ्गिदा थाङ्ग्योया त्यही हो, लिभरलाई तान्नुपर्छ। म आगो इसयो भन्छ, हेन्दुरुल थोल्लिदा, थोल्लिदाको पछाडि थोल्लीको इसयो गर्नु पर्यो। के गर्दैछु? ह्यान्डललाई घुमाउँदै छु, घुमाइरहेको छु भन्नु। ल मुनफाममा आएछ। ल मुनफाममा के छ होला? अदो आदोको ठाउँमा यहाँ अरू दुईटा पनि हुन्छ नि त होइन? के हुन्छ होला? यदो र अर्को एउटा चाहिँ हेदो पनि हुन्छ है त। हुन्छ, त्यो वदो भनेको चाहिँ ब फुलपिछीको प्रयोग गरिन्छ भनेर लेखेको है त। हुन्छ, त्यो वदो चाहिँ हामी लेख्दैनौँ है, त्यो चाहिँ जेएन सरलाई धन्यवाद है त। वदो चलन चाहिँ कसको? जेएन सरको है त। हुन्छ, जेएन सरलाई रेस्पेक्ट गर्नुपर्छ है त, किनभने उहाँले गर्नुभएको एउटा के भन्छ, गणधर म बस पढ्ने कुरा अझ छ भन्नेको प्रतिपादन उहाँले गर्नुभएको, ठिक छ। के भन्छ त्यो बेसिक पढ्ने बेलामा छैन, गणधर म बस पढ्ने कुरा अझ छ अनि कता पस छ भनेर बनाउने जुन त्यो थिम छ, त्यो टुक्का छ, त्यो लाइन छ, त्यो जेएन सरले बनाएको है त। हुन्छ, आज भिडियो बनेको बेलामा सरको सम्मान गरिदिउँ न है। ल के लेखेको छ होला? आधो अधो अनि यदो हेदो पनि रहेछ है त। हुन्छ, यसले चाहिँ के भन्छ भने ए पनि भन्दो रहेछ है त। हुन्छ, ए पनि भन्दो रहेछ। अगाडिको एउटा वाक्य हुँदो रहेछ, पछाडि अर्को वाक्य हुँदो रहेछ। यो दुईवटालाई जोड्ने काम गर्छ भनेपछि यो संयोजक रहेछ। अब कस्तो वाक्य, सबै वाक्यलाई जोड्छ त? जोड्दैन। कस्तो हुँदो रहेछ भनेदेखि अगाडिको वाक्य अनुसार पछाडिको वाक्यमा सोचे अनुसारको अथवा के भन्ने, सोचे अनुसारको प्रतिफल नहुँदा प्रयोग गरिन्छ भन्छ। ल, अगाडिको वाक्य अनुसार पछाडिको वाक्यमा प्रतिफल सोचे जस्तो नहुँदाखेरि प्रयोग गरिन्छ भन्छ। पछाडिको वाक्यमा चाहिँ हामीले जे सोचेको थियो त्यो चाहिँ भएन। जस्तै वेगुके खादा भन्छ नि होइन, वेगु खादा अथवा हानगुक खादा नै भनौँ न त। कोरियामा गएपछि हामीलाई के लाग्छ भने पैसा कमाउन सकिन्छ है त। कोरिया गएपछि पैसा कमाउन सकिँदैन त? सकिन्छ। तर कसैले पैसा कमाएन भने यो वाक्य प्रयोग गर्न सकिँदो रहेछ, यो व्याकरण प्रयोग गर्न सकिँदो रहेछ। भन्नु पर्यो, कसरी भन्नुपर्छ होला? हानगुके खादा कोरियामा जानु, अनि खाँदो हो कोरियामा गए पनि अब पैसा कमायो भन्नु भने बाँकी मिल्छ त? हानगुके खाँदो थोनुल फरस भन्यो भने त मिल्दै मिल्दैन नि। कोरिया गए पनि पैसा कमायो त मिल्छ त? मिलेन। के हुन्छ होला? हानगुके खाँदो अब हामीले सोचे अनुसारको त्यसको प्रतिफल भएन। त्यसको प्रतिफल के हुनु पर्थ्यो? पैसा कमायो हुनु पर्थ्यो, त्यस्तो भएन। के भयो? हानगुके खातो थोनुल मोत फरस भयो, पैसा कमाउन सकेन भन्न सकिन्छ। हुन्छ, अब समय छ हामीसँग, टन्न समय छ, तर फिल्म हेर्न मन छैन अथवा फिल्म हेर्दैन अथवा नोल्ला जाँदैन, साथी भेट्दिनँ भन्नु पर्यो भने प्रयोग गरिन्छ होला। जस्तै सिगानी इत्ता भनेको के होला? सिगानी इत्ता, अब इत्ताको पछाडि के लेख्नुपर्छ? इस्सदो। समय भए पनि अब हामीलाई चाहिँ के लाग्छ भने समय भएपछि त्यसले नोल्ला गर्छ होला, फिल्म हेर्छ होला, साथी भेट्छ होला अथवा सुविधा गर्छ होला नि त होइन। त्यस्तो गरिएन भने चाहिँ के गर्नुपर्छ? अधो आधो प्रयोग गर्नुपर्छ। सिगानी सतो मत अथवा आन, आन सिधा, सिधालाई के भन्ने होला? आराम गर्नु, सुई असय आराम गरिन भनेको नि त होइन। समय भएपछि उसले आराम गर्छ होला जस्तो लाग्थ्यो तर आराम गरेन। खोङ्बु हेतो फुल हाप्के केसो अध्ययन गरे पनि पास गर्न सकिन, फेल भए भन्नु पर्यो भनेदेखि चाहिँ यो अधो आधोको प्रयोग गरिँदो रहेछ। के लेख्दैछ होला यहाँ? अधो आधो नन थोङ्सा यङयङसाए पुच्छ, यङसासम्म पनि हुँदो रहेछ है त। हुन्छ, क्वालिटी भबसँग हुन्छ। जस्तै छिङ्गु छिबुन मरतो, साथीको घर टाढा भए तापनि अथवा टाढा भए पनि मेल मान्दायो हुनसक्छ नि त होइन। साथीको घर टाढा भएपछि हामी के गर्छौँ होला? त्यसलाई भेट्नु नजानु पर्थ्यो, तर हामी चाहिँ के गर्दो रहेछौँ? मेल मान्दायो, हरेक दिन भेट्छु भन्न सकिँदो रहेछ है त। पुच्छ थुये नेयुङे, थुये नेयुङ भनेको पछाडिको विषय चाहिँ आफ्यो नेयुङे, आफ्यो नेयुङे फादाङ भनेको आधार भनेको नि होइन। अगाडिको विषयको पृष्ठभूमि आधार मार्फत हान खिदे, खिदे भनेको नि चाहना गर्नु नि त होइन, इच्छा गर्नु भनेको नि। उसले चाहना गरेको कुरालाई चाहिँ अकुन्नादा भनेको के होला? नमिल्नु, त्यो अनुकूल छैन, त्यो अगाडि के सोचेको थियो त्यो कुरामा चाहिँ अकुन्नानु नाथानुन्दा नमिलेको कुरालाई देखाउँछ। सागुवागा फिस्सातो भन्छ है त। स्याउ महँगो भए तापनि भन्छ। जस्तै सागुवागा फिस्सा भनेको स्याउ चाहिँ महँगो छ। अब महँगो भयो भने तपाईँले के गर्नुहुन्छ होला? के किन्नुहुन्न होला, है त। कि चाहिँ धेरै मिठो हुनुपर्छ नि त है महँगो भएको चिज, हाम्रो दिमागले त्यस्तो भन्छ। अब त्यस्तो नभएको कुरा, त्यो तपाईँले सोचेको मनसायमा नभएको कुराहरू भयो भने चाहिँ अधो आधो प्रयोग गर्न सकिन्छ। सागुवाका फिसातो मानिसासयो, स्याउ महँगो भए तापनि धेरै किने भन्नलाई प्रयोग गर्न सकिन्छ। फेरि एकचोटि के भन्छ, अधो आधोनन थोङसा यङयङसाए पुच्छ थिए नेयोङ्गी, पछाडिको विषय चाहिँ आफ्यो नेयोङ्गुल फादाङ्गुरो, अगाडिको विषयको आधारमा हान खिदे चाहेको आशा मनसाय हुन्छ नि है, खिदे आधा भने के गर्नु होला, प्रार्थना गर्नु हो नि त होइन। त्यसले के भन्छ, आफूले यस्तो कुराहरू चाहिँ चाहेको कुराहरूलाई चाहिँ अकुत नामुल नथानेन्दा, नमिल्ने कुरालाई देखाउँछ। जे तपाईँले मनमा आशा गर्नुभएको थियो त्यो कुरालाई नमिलेको कुरालाई देखाउँछ भनेको रहेछ। प्रयोग गर्ने तरिका तपाईँहरूलाई थाहा छ होला है त। हुन्छ, लाइट भवेल छ भने आधो गर्ने, इमा मात्रै इन भएको छ भने यदो गर्ने, डार्क भवेल भएदेखि अधो गर्ने, आधावाला छ भने हेदो गर्ने। अब डार्क भवेल र लाइट भवेल थाहा हुनु पर्यो है त। छागब हुइएन छामुल छादो भन्छ है त। अब यसले के गर्दैछ भने छागब होइन रहेछ है त, छानब रहेछ। छानब भनेको ओभर टाइम हो है त। छानब आधा भनेको ओभर टाइम गर्नु भन्छ। अनि छानब हुएनन् भनेको ओभर टाइम पछि चाहिँ नुछामुल छादा भनेको ढिलासम्म सुत्नु हुन्छ। नुछामुल छादा भनेको ढिलासम्म सुते पनि ठिक हो नि। अब ढिलासम्म सुतेपछि उसलाई चाहिँ थकाइ चाहिँ के हुनु पर्थ्यो होला, कम हुनु पर्थ्यो, थकाइ मर्नु पर्थ्यो, थकाइ नहुनु पर्थ्यो। तर पनि थकित छ भनेपछि चाहिँ उसले जे सोचेको थियो त्यो कुरा भएन भने चाहिँ अधो आधो प्रयोग गर्न सकिन्छ भन्छ। तल बटन नुल्ल त्यो बटनलाई थिचे पनि छाक्तुङ आजी आनास मेसिन सञ्चालन नभएर सुरिरुल मात्क्यसयो। मात्किँदा भनेको सुम्पिनु भनेको नि, केही कुरालाई जिम्मा लगाउनुलाई मात्किँदा भन्छ। हुन्छ, मर्मतको लागि सुम्पिए भनेको रहेछ। अब यो चिज चाहिँ पछाडि गरेको कुरा हो। यतिसम्मको व्याकरणले चाहिँ अधो आधोलाई देखाउँछ। बटन नुल्ल के भनेको होला, बटनलाई थिचे पनि के भएन, बटनलाई थिचेपछि मेसिन के हुनुपर्छ, सञ्चालन हुनुपर्छ। हाम्रो खिदे चाहिँ त्यो हो, हाम्रो इच्छा चाहना चाहिँ त्यस्तो हो, तर त्यस्तो भएन। छाक्दोङ्गी हाजी आना छ। अनि त्योभन्दा पछाडि अरू व्याकरण प्रयोग गरेको छ, मेसिन सञ्चालन नभएर अनि चाहिँ मर्मतका लागि सुम्पिए भनेको रहेछ। तल के भन्दैछ होला, छागबिकन्दा हामी काम सकियो भने फिगोन हेत हो, के भए पनि थकित भए पनि। अब थकित भयो भने हाम्रो दिमागले के भन्छ होला, थकित भएपछि त आराम गर्नुपर्छ नि त होइन र। थकित भएको मान्छेले अरू काम गर्छ, गर्दैन। तर यहाँ के भन्दैछ होला, छागबजाङ छङ्रिरुल हेयाते, थकित भए पनि कार्यस्थलको व्यवस्थापन छ कि छङ्सो छ, छङ्री रहेछ, व्यवस्थापन गर्नुपर्छ भनेको रहेछ त। थकित भए पनि कार्यस्थलको व्यवस्थापन गर्नुपर्छ भनेको सकिन्छ। कुनै एउटा वाक्य भन्न सकिन्छ नेपालीमा अधो आधो प्रयोग गरेर? ए पनि भन्नुपर्ने वाक्य भन्नुहोस् त नेपालीमा। साथी भेटे पनि रमाइलो भएन, हुँदैन? फिल्म हेरे पनि रमाइलो भएन, हुन्छ? बिहानदेखि नखाए पनि भोक लागेन, हुन्छ? आमुगत्तो भन्छ नि, आमुगत्तो भनेको के होला, केही पनि आनमगतो फेगोफाजी आनायो, भोक लागेको छैन, हुन्छ? सोचेको चाहिँ केही नखाएपछि के हुनु पर्थ्यो, भोक लाग्नु पर्थ्यो, तर भोक लागेको छैन भन्नु पर्यो। ल फुल्याङफुमी नावतो साजाङनिमी वारुल नेजी आनासय भन्न सकिन्छ। फुल्याङफुमी नावतो साजाङनिमी वारुल नेजी आनासय के हो? फुल्याङफुम भनेको ड्यामेज सामान आए पनि साउले रिस पोख्नु भएन अथवा साउ रिसाउनु भएन भनेको नि। हुन्छ, अब हाम्रो दिमागले के भन्छ होला, अब साउ रिसाउँछ होला भन्ने हुन्छ नि त होइन, तर रिसाएन भने प्रयोग गर्नुपर्छ रहेछ। आलमाजुन कसल खोल्ला मुन्जाङुल वान्छक आशय हो। ल मिल्ने कुरा छानेर वाक्यमा प्रयोग गर्नुहोस् भन्दैछ। यहाँ छनुनुल ख्यदालाई के गर्नुपर्छ होला, ख्यदो गर्नु पर्यो है त। हुन्छ, यरबन इक्ता, इक्ताको पछाडि इलगतो गर्नु पर्यो है त, इलगतो हुन्छ। खेसो छनुवा हादाको पछाडि हेदो रहेछ है त, लगातार फोन गरे पनि रहेछ। ओरे तुङ्गान वान्गी रुल हादाको पछाडि पनि हेदो वान्गी हादा भनेको हावालाई आवाजावत गराए पनि अनि के भएन भनेर लेखेको होला। एक नम्बर भन्दैछ नुजुन फामी रास नुत्ता ढिला फाम रात इरासा रासा इरासाले भएर भन्छ है त। हुन्छ, ढिला रात भएर अनि के भन्छ होला, फाची आनायो भन्छ। खेसो छनुवा हेतो फाची आनायो। खेसो फोन गरे, लगातार फोन गरेपछि के गर्नु पर्थ्यो, उठाउनु पर्थ्यो, तर पनि उठाएन भन्न खोजेको। दुई नम्बरमा खिकेका छाक्दङ हाजी आनुम्यान छमगमुल आशय भन्छ। मेसिन चाहिँ सञ्चालन भएन भने निरीक्षण गर्नुहोस् भन्छ। छनुवानुल खदा, खेदाको पछाडि ख्यदो हुन्छ, ख्यदो गर्नु पर्यो है त। हुन्छ, छनुवानुल ख्यदो खिकेका छाक्दङ हाजी आनुम्यान छमगमुल आशय मिल्छ। हुन्छ, के भनेको रहेछ, पावर बटनलाई अन गरे तापनि मेसिन सुरु भएन अथवा सञ्चालन भएन भने चेक जाँच गर्नुहोस्, निरीक्षण गर्नुहोस् भन्न सकियो है त। 3 नम्बरमा हाङ्गुका सिल्यकी, सिल्यक भनेको क्षमता, दक्षता भन्छ नि होइन, हुन्छ, तपाईँको कति जानेको भन्छ त्यो विषयलाई चाहिँ सिल्यक भन्छ। फुजोक छ, फुजोक आधा भनेको कमी हुनु, अपुग हुनु, कोरियन क्षमता कमी भएर सल्म्याङ्स भनेको व्याख्या पत्र, विवरण पत्र, सल्म्याङ्सहरू के होला, खै इक्ता कहाँ छ, यरबन इल्गतो ए हाजी मथेस। ल कोरियन भाषाको क्षमता चाहिँ कमजोरी भएर यो सल्म्याङ्स भनेको चाहिँ जस्तै फ्रिज आयो भने त्यसलाई प्रयोग गर्ने विधिहरू लेखिएको कागज हुन्छ है त, हुन्छ। पङ्खाहरू जस्तै कोरियामा त्यो पङ्खा किन्न गयो भने हाम्रो यहाँ जस्तो जडान गरेर दिँदैन कि, त्यो घुम्ने छुट्टै, अनि त्यो पाट पूर्वाहरू चाहिँ बाक्सामा हालेर दिएर पठाउँछ। त्यसलाई लिएर आएर चाहिँ अनि जडान गर्नुपर्छ। अनि जडान गर्ने बेलामा चाहिँ के हेर्ने होला, त्यहाँ सबै लेखिदिएको हुन्छ नि त होइन, पहिला यो निकाल, अनि त्यसपछि यसमा यो जोड, यहाँ पिन कस, अनि यस्तो लेखेको हुन्छ। त्यसलाई चाहिँ के भन्छ होला, सल्म्याङ्स भन्छ। हाङ्गुका सिल्यकी फुजोकेसा कोरियाको क्षमता, कोरियन भाषाको क्षमता चाहिँ कम भएर विवरण पत्रलाई यरबन इल्गतो धेरै पटक पढे पनि यी आजी मुख्य छ। अब धेरै पटक।